Hello everyone, welcome back to my new video. आजको यो भिडियो चाहिँ एकदमै रमाइलो हुनेवाला छ। आजको यो भिडियोमा मैले एउटा प्योर नेपाली भर्जनमा भिडियो बनाएको छु। जुन कपडा लगाएर हामी चाहिँ एउटा प्योर नेपाली बुहारी भनेर चिनिन्छौँ, त्यो वाला ड्रेसमा चाहिँ कसरी मेकअप गर्ने भनेर आज भिडियो बनाउँदैछु। सो यो ड्रेस नलगाउने त कुनै पनि नेपाली बुहारी हुनुहुन्न होला। सो आज यो भिडियो एकदमै रमाइलो हुनेवाला छ, अन्त्यसम्म हेर्नुहोला। अब चाहिँ भिडियोमा गएँ र फर्स्टमा चाहिँ मैले टोनर लगाएको हो। टोनर चाहिँ पिक्सीको टोनर हो। त्यो चाहिँ त्यसमा चाहिँ स्प्रे गर्न मिल्दैन, त्यही भएर मैले छुट्टै स्प्रे बोतल किनेको थिएँ र त्यहीमा राखेर एप्लाई गरेको छु। अनि एकछिन सुक्न दिने, सुकिसकेपछि बल्ल चाहिँ मोइस्चराइजर लाउने। न्युट्रोजिनाको हाइड्रोबुस्ट मोइस्चराइजर मेरो यति फेभरेट भएको छ आजकल, सो त्यो युज गर्दैछु। मेरो स्किन चाहिँ ओइली छ। र त्यसपछि हल्का लिप बाम पनि लगाएँ, किनभने लिप्सलाई पनि हल्का प्लम्प गर्नु पऱ्यो नि त, त्यही भएर। त्यति बेलासम्म चाहिँ अब त्यो फेसको मोइस्चराइजर मजाले चाहिँ सुकिसकेपछि बल्ल हामीले चाहिँ सनस्क्रिन लगाउने हो। सनस्क्रिन चाहिँ मेकअप लाउँदा चाहिँ मैले लेटेन्टको सनस्क्रिन लगाउँछु, त्यसले हल्का ग्लो दिन्छ। अनि त्यसपछि त्यसलाई एकछिन एब्जर्ब हुन दिने। त्यसपछि मैले चाहिँ आइब्रो पेन्सिलले आफ्नो आइब्रो कोरेको छु, किनभने आज मलाई त्यति धेरै बाक्लो बनाउनु छैन, त्यही भएर। र त्यसपछि चाहिँ मैले एल्फको प्राइमर पनि युज गरेँ र फाउन्डेसनको लागि मैले लोरियल र फरेभर 52को फाउन्डेसन मिक्स गरेको छु, किनभने पहिला मलाई लोरियलको फाउन्डेसन ठिक्क हुन्थ्यो, तर आजकल चाहिँ लोरियल हल्का मलाई डार्क हुन्छ, त्यही भएर थोरै वाइट फाउन्डेसन चाहिँ मिक्स गरेको हो। र त्यसपछि यसलाई मजाले यसरी स्प्रेड गरिदिने, अनि त्यसपछि फैलाएर लगायो भने ब्लेन्ड गर्न सजिलो हुन्छ, डट डट गराएर लगायो भने अलिकति गाह्रो हुन्छ, त्यही भएर। किनभने आजकल त फ्यान मुनि बसिन्छ नि त, अनि छिटो सुक्ने प्रब्लम भएको भएर अलि फैलाएर लाउनु भयो भने सजिलो हुन्छ। अझ ठुलो फ्ल्याट ब्रस हुन्छ नि, फेसको फाउन्डेसन लगाउने ब्रस, त्यसले युज गर्नुभयो भने अझ सजिलो हुन्छ। सो त हजुरहरूले यसरी नै गर्नुहोला। त्यसपछि मैले चाहिँ एउटा ब्युटी ब्लेन्डर लिएर त्यसलाई चाहिँ पानीमा भिजाएको छु र त्यसको सबै पानी चाहिँ निचोरेर टावेलमा सोक गरेर अनि बल्ल चाहिँ युज गरेको छु। अनि त्यसपछि चाहिँ अब फ्यानमा बस्दा बस्दै फाउन्डेसन छिटो सुक्ने पनि हुन्छ र पसिना पनि अति धेरै आउने भएको भएर मैले चाहिँ मेकअप फिक्सर लगाएको छु। यो चाहिँ म्याकको प्रेप एन्ड प्राइम हो, अगाडि पनि लाउन मिल्छ, पछाडि लास्टमा पनि लाउन मिल्छ। सो यसले मैले चाहिँ स्प्रे गरेर बल्ल ब्लेन्ड गरेँ, अनि यसरी ब्लेन्ड गर्दाखेरि चाहिँ एकदम मजाले ब्लेन्ड हुन्छ र मेकअप अलिकति लङ लास्टिङ पनि हुन्छ र हजुरहरूले नि यस्तै गर्न सक्नुहुन्छ। र त्यसपछि मैले कन्सिलर लगाएँ, यो चाहिँ स्विस ब्युटीको कन्सिलर हो। र त्यसपछि लुज पाउडरले चाहिँ सेट गरेँ। यसरी लुज पाउडर लगाउनु भयो भने सजिलो हुन्छ है। पहिला ह्यान्डमा ल्याउने, रब गर्ने, अनि मजाले चाहिँ अनि जहाँ जहाँ भागमा आफ्नो ओइली एरिया छ, पसिना आउने भाग छ, त्यो एरियामा लगाउने। र त्यसपछि चाहिँ मैले हल्का ब्रोन्जर युज गरेँ। यो प्यालेट चाहिँ मार्स कस्मेटिक्सको प्यालेट हो। यो पनि तपाईँले कतै पाउनुहुन्छ भने लिन सक्नुहुन्छ। यदि पाउनुहुन्न भने चाहिँ सबै प्रडक्टहरू चाहिँ मसँग एभाइलेबल छ। हजुरहरूले मलाई वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा चाहिँ मैले वाट्सएप नम्बर छोडिदिन्छु है त। र त्यसपछि आज हाम्रो लुक रहेको छ पर्फेक्ट नेपाली एउटा पहिरन भनौँ न। सो धोती र हाम्रो यो सादा ब्लाउज लगाएको छु मैले आज। सो यसमा चाहिँ मेकअपहरू गरेर देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिहाल्नुहोस् अहिले भर्खरै है। र त्यसपछि कमेन्ट गर्दा चाहिँ रमाइलो लाग्छ है, सुन्न के अरे पढ्न चाहिँ एकदमै मजा लाग्छ राम्रो राम्रो कमेन्टहरू चाहिँ। सो साथीहरूलाई सेयर पनि गर्नुहोला। टिप्स एन्ड ट्रिक्सहरू धेरै छ अरू तल भिडियोजहरूमा पनि। सो यसरी चाहिँ मैले ब्लस हाइलाइटरहरू लगाएँ र आई मेकअपहरूमा चाहिँ मैले एकदमै सिम्पल आई मेकअप गरेको छु। सुरुमा हल्का ब्राउन, डार्क ब्राउन कलर चाहिँ आउटर कर्नरमा लगाएँ र त्यसपछि चाहिँ मैले हल्का अलिकति लाइट भन्दा पनि अलिक ओरेन्ज टाइपको कलर लिएर चाहिँ लगाएँ र इनर कर्नरमा चाहिँ मैले बेबी पिङ्क र गोल्डन कलरलाई चाहिँ मिक्स गरेर इनर कर्नरमा यसरी लगाएको छु सिमरको रूपमा। सो यसरी तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ। मेरो यो सिग्नेचर लुक भन्दा नि हुन्छ, यो मैले जहिले पनि यसरी नै गरिरहेको हुन्छु आफ्नो आई मेकअपहरू। अनि हल्का त्यो आफ्नो त्यो उसभन्दा माथि नजाओस् आफ्नो एरियाभन्दा भनेर हल्का ब्लेन्ड गरेको हो। त्यसपछि आइलाइनर लगाएँ। आइलाइनर चाहिँ सोनाटाको लगाएको थिएँ, भिडियो बनाउनै भुलेछु। अनि त्यसपछि चाहिँ मैले मस्कारा लगाएँ। मस्कारा चाहिँ इसेन्सको हो, I love इसेन्सवाला।
अति नै राम्रो छ यो मस्कारा पनि, हजुरले भेटाउनुहुन्छ भने लिन सक्नुहुन्छ। आज मेरो आवाज अलिकति धोन्द्रो धोन्द्रो आइरह होला, किनभने एकदम मेरो आजकल खै किन हो, धेरै जस्तो मैले मेरो कतिवटा भिडियोमा नि भनेको छु कि आवाज यस्तो भएको छ भनेर। कति धेरै मेरो आजकल आवाज चेन्ज भइरहेको छ क्या। हुन त मैले जे पायो त्यही खान्छु, त्यही भएर पनि होला होइन। So out of the topic कुरा गरेँ है, सरी। सो टपिकभित्र जाउँ है। मस्कारा चाहिँ मजाले लगाउने, थ्री कोटसम्म लगाउनु भयो भने हेर्न सक्नुहुन्छ कतिको डिफ्रेन्स छ। त वान कोटमै आएको हो। सो थ्री कोटसम्म चाहिँ एकदमै हाई भोल्युम दिन्छ। सो मजाले लगाउन सक्नुहुन्छ। बोली चाहिँ अलिकति धोन्द्रो धोन्द्रो आएको छ कि, किनभने यो भिडियो चाहिँ मलाई राखिहाल्नु मन लाग्यो, अनि जस्तो भयो नि म राखिहाल्छु भनेर भोइस ओभर गरेको है। र त्यसपछि स्टुडियो चाहिँ नयाँ सरेको छ र पछाडिको ब्याकग्राउन्ड अलिअलि डिफ्रेन्ट आयो भने इग्नोर गरिदिनु होला। र मैले लिपस्टिक र सिन्दुर लगाएर अनि आफ्नो पोते लगाएर कम्प्लिट गरेको छु मेकओभर। हजुरहरूले पनि यसरी नै गर्नुहोला, यसरी नै रेडी हुनुहोला। हल्का फिल्टर युज गर्दाखेरि चाहिँ म यस्तो देखिन्छु है। धेरैले मलाई फिल्टरमा नि देख्नुहुन्छ। सो फिल्टर लगाउँदा त्यो मेकअप चाहिँ यहाँसम्मको देखिन्छ। अब कुन फिल्टर युज गर्नुहुन्छ भन्नेमा नि भर पर्छ। सो त्यसपछि फाइनल लुक हजुरलाई देखाउँदैछु। अनि यस्तो साडी लगाएको थिएँ मैले, यो धोती साडी एकदमै राम्रो लाग्छ मलाई चाहिँ, मेरो फेभरेट पनि हो। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक सेयर गर्न नि नबिर्सिनु होला। So thank you so much for watching. अर्को।